सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको अपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अध्यक्ष दाहालले जनताले राजनीतिक स्थिरता र विकास तथा समृद्धि र समुन्नतिको अपेक्षा गरेको भन्दै सोही जिम्मेवारी पूरा गर्ने दायित्व आफूहरूको काँधमा आएको पनि स्पष्ट पार्नुभयो। मंगलबार बबर महलमा निर्माण गरिएको नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीको केन्द्रीय कार्यालय भवनको उद्घाटन गर्दै उहाँले जनताले गरेको आशा र भरोसा अनुसार काम गर्ने जिम्मेवारी कर्मचारीहरूमाथि पनि आएको स्मरण गराउनुभयो। उहाँले युद्धलाई शान्ति र शान्ति प्रक्रिया मार्फत मुलुकमा ठूलो राजनीतिक परिवर्तनको नेतृत्व आफूहरूले गरेको भन्दै अब जनताको अपेक्षा अनुसार काम गर्ने अवसर प्राप्त भएको पनि उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले जनताले मुलुकमा राजनीतिक अराजकताको अन्त्य भएको र विकास निर्माणको कामले गति लिएको हेर्न चाहेको पनि बताउनुभयो।
सरकार गठनको स्थिति बनेको छ। नेपाली जनतामा निकै ठुलो आशा भरोसा पलाएको छ। अब चाहिँ नेपालमा केही हुन्छ कि, विकास निर्माणले गति लिन्छ कि, राजनीतिक अराजकताको अन्त्य हुन्छ कि, आफ्नो जीवनमा परिवर्तनको महसुस हुने गरी परिणामहरू देख्न पाइन्छ कि भन्ने अपेक्षा जनताको मनमा अहिले धेरै नै पलाएको छ। र यो सबै नेपालको राजनैतिक नेतृत्वको लागि र सबै सचेत नागरिकहरूको लागि र कर्मचारीहरूको लागि पनि एउटा सकारात्मक चुनौती जस्तो छ। हामी आफैले यो परिस्थिति सिर्जना गर्यौं, त्यत्रो युद्धलाई शान्तिमा अनि शान्ति प्रक्रियालाई राजनैतिक रूपान्तरणको एउटा युगान्तकारी प्रक्रियामा, संविधान निर्माणमा, संविधान कार्यान्वयनमा राष्ट्रलाई एकताबद्ध गर्ने, किनकि केही समय अगाडिसम्म राष्ट्रको एकतामा नै आँच आउने हो कि भन्ने प्रश्नहरू पनि हामीहरू सबैका मनमा केही न केही थियो। त्यसलाई पनि हामीले समाधान गर्दै अहिले एउटा नयाँ परिस्थिति बनेको छ र यो नयाँ परिस्थिति आफैमा हामी सबैको लागि चुनौती पनि हो, एउटा ठुलो ऐतिहासिक जिम्मेवारी पनि हो। हामी साँच्चै नेपाली जनताको आशा र भरोसा अनुसार काम गरेर अब स्थिरता र विकास, समृद्धि र समुन्नतिको निम्ति हामी लाग्ने र हामीले व्यवहारद्वारा त्यसलाई सिद्ध गर्ने यो अवसर पनि हामीलाई छ।
अध्यक्ष दाहालले जनताले वामपन्थीहरूलाई मुलुकको समृद्धिका लागि दुई तिहाई बहुमत दिएको उल्लेख गर्दै त्यसलाई अवसरको रूपमा लिएर अघि बढ्ने योजना पनि अघि सार्नुभयो। कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री जनार्दन शर्माले बदलिँदो परिवेश अनुसार आफूलाई बदल्न कर्मचारीहरूलाई सचेत गराउनु भएको थियो।
गृहमन्त्री एवं नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता रामबहादुर थापाले एमालेसँगको पार्टी एकता छिट्टै हुने दावी गर्नुभएको छ। गृहमन्त्री थापाले मुलुकलाई समृद्ध बनाउने सुनिश्चितता कायम गर्न पनि एमाले र माओवादी केन्द्र बीचको पार्टी एकतामा ढिलाइ नहुने स्पष्ट पार्नुभयो। मंगलबार प्रदेश 3 को राजधानी हेटौडामा स्थानीय सञ्चारकर्मी माझ उहाँले मुलुकमा राजनीतिक अस्थिरता ल्याउन भइरहेको षड्यन्त्रलाई निस्तेज पार्न पनि एमालेसँगको पार्टी एकतामा ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। गृहमन्त्री थापाले मुलुकको शान्ति सुरक्षालाई सुदृढ बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले विभिन्न धर्म र जातको नाममा तथा समान्तर सरकारको नाममा राजनीतिक अस्थिरता ल्याउने षड्यन्त्र भइरहेको भन्दै त्यसलाई निस्तेज पार्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
बढिरहेको छ। हुन त्यहाँ समस्याहरू छन् र स्थायित्वलाई फेरि अस्थिरतामा बदल्ने षड्यन्त्रहरू पनि भइरहेका छन्। त्यो अनुसार अब कतिपय घटनाक्रमहरू पनि अहिले देशव्यापी रूपमा छुटपुट रूपमा घटिरहेको पनि छ र यसलाई समयमै नियन्त्रण गर्न सरकार प्रतिबद्ध छ। त्यस्तै अब अपराधहरूलाई पनि नियन्त्रण गर्ने, यसलाई निस्तेज गर्ने क्रममा विशेष गरेर यो भ्रष्टाचार र तस्करीलाई निस्तेज नगरिकन पनि देशको विकास सम्भव छैन। र यो सिन्डिकेटहरूलाई पनि अन्त्य गर्न जरुरी छ र विकाससित यो जोडिएका विषयहरू, यो अपराधहरू, यी सिन्डिकेटहरू, त्यसैले यसलाई पनि निस्तेज गर्ने, यसलाई नियन्त्रण गर्ने र समाप्त गर्ने क्रममा पनि अहिले सरकार लागेको छ। त्यस्तै अझ स्थायित्वलाई अझ सुदृढ गर्नको निम्ति यहाँ वामपन्थीहरूले आफूलाई एउटै पार्टीमा सङ्गठित गर्ने निर्णय पनि गरेका छन् र छिटै नै विशेष गरेर नेकपा एमाले र माओवादी केन्द्र एकता सम्पन्न हुन गइरहेको छ। हुन त यहाँ बिचमा केही व्यवधानहरू अलिकता विलम्ब जस्तो देखिएको छ, तर यो अब छिटोभन्दा छिटो अब यो एकता सम्पन्न हुन गइरहेको छ। यसले अझ देशको राजनीतिक स्थायित्वलाई अझ सुदृढ गर्नेछ र त्यो सुदृढीकरणले विकास र समृद्धिलाई पनि सुनिश्चित गर्ने छ भन्ने विश्वास छ। अस्थिरता पैदा गर्ने तपाईँ हामीले देखिरहेका छौँ, कतिपय शक्तिहरूले धर्मको नाममा, जातिको नाममा फेरि अस्थिरता फैलाउने प्रयत्न गरिरहेका छन्। कसैले चाहिँ फेरि एउटा समानान्तर सरकार खडा गर्ने नाममा अस्थिरता पैदा गर्ने कोसिस भइरहेको छ। अब अहिले एउटा चुनौती शान्तिलाई सुदृढ गर्ने एउटा चुनौती हो र स्थायित्वलाई अझ सुदृढ गर्ने एउटा आवश्यकता हामीले महसुस गरेका छौँ। त्यसको साथसाथै सुरक्षासित सम्बन्धित प्रश्न भनेको अपराधहरूलाई नियन्त्रण गर्ने हो, सुशासन कायम गर्ने, विशेष गरेर हामीले भ्रष्टाचार, तस्करीहरूलाई निस्तेज गर्ने, यो लागु औषधको जो कारोबार छ जो बढिरहेको छ त्यसलाई निस्तेज गर्ने, यी विषयहरू छन्। त्यस्तै अहिले वैदेशिक रोजगारमा पनि ठुलो ठगीहरू भइरहेको छ, यो ठगीहरूलाई पनि चाहिँ नियन्त्रण गर्ने, निस्तेज गर्ने, यी हाम्रा सुरक्षासित, जनताको जीव धनको रक्षा गर्नेसित सम्बन्धित विषयहरू हुन् र यसमा अब हामी गम्भीर।
गृहमन्त्री थापाले सरकार अपराध नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न पनि लागि परेको बताउनुभयो। उहाँले शान्ति सुरक्षालाई सुदृढ बनाउँदै मुलुकको विकास निर्माणको कामलाई गति दिने पनि बताउनुभयो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले माओवादी केन्द्रसँग पार्टी एकता हुनेमा शङ्का नगर्न आग्रह गर्नुभएको छ। रक्षा मन्त्री समेत रहनुभएका महासचिव पोखरेलले पार्टी एकताबाट भाग्ने छुट कुनै पनि नेतालाई नरहेको स्पष्ट पार्नुभयो। उहाँले पार्टी एकतालाई प्रतिशतको आधारमा भागबण्डा गर्न नमिल्ने तर्क पनि गर्नुभयो। महासचिव पोखरेलले पार्टी एकता समानताको आधारमा हुने र त्यसको दुवै पार्टीका नेता कार्यकर्तालाई न्याय र सम्मान गर्ने दावी पनि गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले दुई कम्युनिस्ट पार्टी बीचको एकता मुलुकको आवश्यकता र जनताको चाहना रहेको उल्लेख गर्नुभयो।
वास्तवमा हामी आशा गर्छौँ आउने दिनमा पनि यो जी फन्ड त्यस हिसाबले अगाडि बढोस् भन्ने म राख्न चाहन्छु।
रक्षा मन्त्री पोखरेलले आर्थिक विकास र समृद्धिको दिशामा अघि बढ्न पनि सबै मजदुर संगठनहरूलाई आग्रह गर्नुभयो। जनताको आकांक्षालाई पूरा गर्ने प्रतिबद्धता पूरा गर्ने काउन्टडाउन सुरु भएकाले सोही अनुसार काम गर्ने उहाँको प्रतिबद्धता छ।
यो युनिटीको बारेमा के हो, यो होला होला जस्तो हुन्छ, नहुने पो हो कि भन्ने त्रास पैदा हुन्छ। यसमा अहिले पनि जिज्ञासाहरू छन्। यहाँबाट फ्लोरमा निस्किने बित्तिकै हरेक साथीहरूले यस्तै यस्तै खालका जिज्ञासाहरू राख्नुहुन्छ।
रक्षा मन्त्री पोखरेलले जनताको अपेक्षा अनुसार काम नगर्ने राजनीतिक दलहरूको भविष्य नरहेको पनि बताउनुभयो। नेपाली कांग्रेसका नेता मीन विश्वकर्माले पार्टी सभापति शेरबहादुर देउवाको बचाउ गर्नुभएको छ। नेता विश्वकर्माले सभापति देउवाको नीति र नेतृत्व असफल नभएको दावी समेत गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले सभापति देउवाले एमाले र माओवादी केन्द्रले गर्न नसकेको मधेस निर्वाचन सम्पन्न गराएर नेतृत्व क्षमता देखाएको पनि चर्चा गर्नुभयो। कठिन घडीमा सरकारको नेतृत्व लिएर सभापति देउवाले संविधान कार्यान्वयन अन्तर्गत निर्वाचन सम्पन्न गराएको नेता विश्वकर्माको भनाइ छ। उहाँले देउवाले मधेसमा शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गराएर मुलुकलाई राजनीतिक विकास दिएको पनि बताउनुभयो।
मलाई लाग्छ देउवाको नीति र नेतृत्व दुईटै असफल भएको छैन। दुई खालको दृष्टिकोण छ। एउटा पार्टी सङ्गठनको बाटोमा उभिनु भएको छ। एकातर्फ कङ्ग्रेसको नेतृत्वमा जारी गरेको संविधानलाई कार्यान्वयन गर्नु सजिलो थियो कि थिएन भन्ने कुरा त आज दुईजना मान्यज्यूले ठ्याक्कै बताउनुहुन्छ। प्रचण्डजी सरकारमा हुनुहुन्थ्यो, मधेसमा चुनाव गर्न सकिराख्नु भएको थिएन। योगेशजीको पार्टी मधेसमा जान सकिराखेका थिएन। तर त्यो सङ्गीन घडीमा नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवा प्रधानमन्त्री सम्हाल्न हिम्मतका साथ आउनुभयो। म आज खुलस्त भन्छु यहाँका बीचमा, केन्द्रीय कार्य समितिमा यस्तो आगो बलेको बेला सरकारको जिम्मा नल्याउ न, यो दोष अर्कै कसैले लिए हुन्छ, प्रचण्डजीलाई छोडिदेऊ न, आउनुहुन्छ भने ओलीजीलाई पनि छोडिदिए हुन्छ भन्ने मत पनि पार्टीभित्र मैले अघि भने जस्तै शीर्षस्थ नेताहरूको त्यो मत थियो। तर राजनीतिले बाटो बिराउँछ। त्यो बेला नेपाली कङ्ग्रेस बाध्यात्मक परिस्थितिमा नेपालमा अग्रपंक्तिमा उभिन्छ र त्यसको समाधान नेपाली कङ्ग्रेसले नै दिन्छ। संविधान चार प्रधानमन्त्री, आजका वाम गठबन्धनका चार व्यक्ति, महान व्यक्ति भन्छु म उहाँलाई, व्यक्ति प्रधानमन्त्री बन्नुभयो, संविधान जारी हुन सकेन। नेपाली कङ्ग्रेसका तोते बोल्ने, जुस्साधारी भएका सामान्य व्यक्तित्व बोकेका मानिस प्रधानमन्त्री बन्नुभयो, मुलुकले संसारकै उत्कृष्ट संविधान पायो। प्रभावशाली नेता प्रचण्डजी ओली प्रधानमन्त्री बन्नुभयो, चुनावको तिथिमिति नै तोकिएन।
पछि चुनाव गर्नका लागि भनेर प्रचण्डजी नेतृत्वमा आउनुभयो, मधेसमा चुनाव हुन सकेन। अब देश होइन, देश र मधेसमा टुक्रिने खतरा बढ्यो। तर त्यसै बेला नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाले आफैले भन्नुभयो कि हामी संविधान संशोधन मार्फत अब देश र मधेसलाई एउटै देश बनाउँछौँ, अब देश र मधेस छुट्टै होइन, अब हामी नेपाल देश बनाउँछौँ भनेर लाग्यौँ। र त्यो चुनौतीको चौबाटोमा उभिएर शेरबहादुर देउवाले मधेसमा चुनाव गराउनुभयो, कुनै रक्तपातविहीन बनाउनु।
नेता विश्वकर्माले संविधान कार्यान्वयन जस्तो जटिल काम सम्पन्न गरेको पार्टी सभापति देउवाको नेतृत्वमाथि प्रश्न चिन्ह उठाउने काम तर्कसम्मत नभएको पनि बताउनुभयो। कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडालीले एमालेसँगको पार्टी एकता वैशाखभित्र भइसक्ने दावी गर्नुभएको थियो।
श्रम ऐन एवं सामाजिक सुरक्षा कोष ऐन कार्यान्वयन गर्न सरकारसँग माग गर्दै 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यसै अवसरमा मजदुर संगठनहरूले काठमाडौँमा श्रमको उचित सम्मान गर्न माग गर्दै र्याली निकालेका छन्। नेपाल ट्रेड युनियन महासंघ, नेपाल ट्रेड युनियन कङ्ग्रेस, अखिल नेपाल ट्रेड युनियन महासंघ लगायतका मजदुर संगठनहरूले निकालेको र्याली काठमाडौँको विभिन्न स्थानमा परिक्रमा गरी कोण सभामा परिणत भएको छ। विक्रमसम्मत 2007 सालमा विराटनगरमा भएको मजदुर आन्दोलनसँगै नेपालमा यो दिवस मनाउन थालिएको हो। 2046 सालको राजनैतिक परिवर्तनपछि सरकारले यस अवसरमा सार्वजनिक बिदा समेत दिँदै आएको छ। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नाराका साथ विश्व मजदुर दिवस मनाउन सुरु गरिएको हो। सोही मजदुर आन्दोलनको सम्झनामा सन् 1980 देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकका दिन श्रमिक दिवस मनाउने गरिन्छ।